सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ मेरो नानीलाई टिफिन खुवाउन जान आँटेको अनि टिफिन पनि रेडी भइसकेको छ। अब म टिफिन खुवाउँदै सँगै म सङ्गति जान आँटेको छु अनि त्यहाँ त्यतै त्यता सङ्गति जान्छु अनि तपाईँहरूलाई देखाउने नै छु पक्कै पनि सङ्गतिमा के हुनेछ, कस्तो हुनेछ, सबै कुराहरू तपाईँलाई देखाउनेछु। अन्तिम समय हेरेर साथ दिनुहोला। म चाहिँ अब घरदेखि निस्किन आँटेको, म चाहिँ अब जान आँटेको नानीलाई टिफिन खुवाएर अनि त्यतै त्यता म सङ्गति जानेछु अनि भरे पक्कै पनि तपाईँलाई म सबै कुराहरू देखाउने नै छु। म चाहिँ मेरो छोरीको स्कुलमा आइपुगिसकेँ अनि म तपाईँहरूलाई देखाउने छु। अब मैले टिफिन खुवाउनु पर्ने हुन्छ। साथीहरू, मेरो चाहिँ छोरीसँग भेट भइसक्यो, ऊ चाहिँ खुसी भएको अवस्था खाजा भनेर। उहाँ चाहिँ प्रिन्सिपल म्याम हुनुहुन्छ नानीहरूको। हेलो भन्नु त, हेलो भन्नु, हेलो भन्नु त। नलागिकन खाइसक्न आँट्नु भएछ। मुखमा नअटेको अवस्था। वाउ, कत्रो धेरै लाउनु भएको हो रायल। थोरै थोरै खानुहोस् न, थोरै थोरै खानुहोस्, घन्टी लागेकै छैन। के होमवर्क गर्नुभयो? म्यामले के भन्नुभयो? हजुर हजुर। साथीहरू, रायलले चाहिँ, मेरो छोरीले चाहिँ खाजा पनि खाइसकेको छ। ऊ चाहिँ आफ्नो क्लासमा जाँदैछ। अब म सङ्गति जानेछु। यहाँ बस्ने, माया गर्नु, बाई, ज्ञानी भएर बस्नु ल। त्यो बसिराखेको छ म्यामको छेउमा भइरहेछ। साथीहरू हुन्छ, म चाहिँ अब साइकलमा सङ्गति जानेछु, हजुरहरूलाई देखाउने छु। गाडी जानुपर्ने हुन्छ। हाम्रो घरेलु सङ्गति चाहिँ सोमबार हुन्छ। हजुरहरूको चाहिँ कहिले हुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ सोमबार हुन्छ है साथीहरू। अनि अहिले चाहिँ म यता माथिबाट आएको, फेरि म उतै जाँदै रहेछु, उँधो जानुपर्नेमा। अनि म चाहिँ कन्फ्युज भएको थिएँ, तर मैले बाटो पत्ता लगाइसकेँ। अनि म चाहिँ साइकलमा आधी घन्टामा पुग्नुपर्ने हुन्छ। अनि अब चाहिँ म सिधै जानेछु सरासर। मैले घर पनि 6-7 महिना भइसक्यो होला त्यहाँ सङ्गति भएको। अनि म कहाँ हो भन्ने कुरा ठ्याक्कै थाहा छैन, तर म गन्तव्यमा चाहिँ अवश्य पुग्नेछु अनि तपाईँहरूलाई सबै कुराहरू देखाउने नै छु त्यहाँ पुगेर। तबसम्म हामी छुट्नेछौँ। चाहिँ एकदमै मकैहरू लगाएको छ अनि धान खेतीहरू गर्ने, धानहरू रोप्दै हुनुहुँदो रहेछ। कति आनन्द हुँदैछ है ठाउँमा हिँड्दै गर्दाखेरि, यो दृश्यहरू तपाईँहरूलाई देखाउँदै हिँड्दाखेरि एकदमै आनन्द लागिराखेको छ। हेर्न सक्नुहुन्छ कतै ठाउँमा मकैहरू उम्रिँदैछ, कतै ठाउँमा धान रोप्दै हुनुहुन्छ। चाहिँ देखाउँदै यहाँको एकदमै यो भ्यूहरू। यहाँनिर मेरो लुगाले धोका दिएको अवस्था, यहाँनिर अल्झेको अवस्था। म चाहिँ यो पछाडिको दृश्य चाहिँ तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ है। यहाँतिर चाहिँ घरहरू छ यता यता साइड साइडमा, कति राम्रो ठाउँ छ क्या। मैले चाहिँ कता हो कता भयो क्या, अनि मैले त्यहाँ बाटोमा एकजना आन्टीलाई सोधेँ अनि अब चाहिँ म पुग्न आँटेको छु। बाडी चोक भनिँदो रहेछ। फाइनली साथीहरू, म चाहिँ आइपुगेको छु। यो चाहिँ सङ्गति हुने घर। म बाटोमा आइसकेको छु। धेरैजना, निकैजना आइसक्नु भएको छ। म त्यहाँनिर के के छ, कस्तो कस्तो छ, म हजुरहरूलाई देखाउने छु। हाम्रो दिदीहरूको चाहिँ धेरै फर्महरू छ है। सङ्गति हुने घरमा आइसकेको छु। अनि यहाँ चाहिँ आगोमा मस्त हाम्रो लागि चिकन तयारी हुँदैछ। अनि विश्वासीहरू पनि सबैजना आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। यस्तो मिठो मिठो पाक्दैछ है यहाँ चाहिँ। हाम्रो दिदी चाहिँ यहाँ गर्मीमा हाम्रो लागि यति धेरै दुःख गर्दै हुनुहुन्छ। प्रभुले धेरै आशिष दिनुभएको होस्। हजुर, यहाँ हाम्रो दिदी भाँडा माझ्दै हुनुहुन्छ। यहाँ धेरै थोरैजना आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ।
जय मसीह सबैलाई भन्नु त। यहाँ जय मसीह सबैलाई भन्नु न। यहाँ चाहिँ मोबाइलमा बुवाहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो पास्टर मामा आउनुहुन्छ।
हुन्छ भने आउनुहोस्, बात मारौँ।
सबैजना जय मसीह भन्नु न।
सबैजना।
सबैजना जय मसीह भन्नु न।
सबैजनालाई जय मसीह।
आमा पनि भन्नु त।
सबैलाई जय मसीह।
तपाईँ पनि
सबैलाई जय मसीह।
ल सक्नुहुन्छ। हाम्रो दिदीहरूको चाहिँ फर्महरू छ है। यहाँ भैँसीहरू पालेको छ, कुखुरा फर्म, बाख्रा फर्म छ, कत्रो ठुल्ठुलो बाख्रा। यो सबै खेती चाहिँ उहाँहरूकै हो है। यहाँदेखि आँखाले भ्याइ जति कहाँसम्म छ यो वरिपरि सबै उहाँहरूको। कति मकै सुक्दै रहेछ, कति भर्खर सुरु हुँदैछ। धेरै मेहनती हुनुहुन्छ। तपाईँहरूलाई पनि कुखुराहरू, सुँगुर बाख्रा चाहिन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। सुँगुरहरू कति छन् दाइ यहाँ सुँगुरहरू? अहिले फेरि सुँगुरले टोक्यो भने मलाई। बेच्ने गाडी हो। बिहान बिहान कुखुरा पनि बेच्न जानुहुन्छ होला। यो चाहिँ भर्खर बनाउनु भएको घर हो। हजुर, ए हाम्रो अङ्कल दाइ आउँदै हुनुहुन्छ। आज दिदी सङ्गति चाहिँ सुरु भइसकेको छ, अब सुरु हुन लागेको छ।
लौ अट्दैन होला हौ।
हामी चाहिँ यहाँ ठाउँ सानो भए जस्तो भइरहेछ।
यहाँ त चिसो छ।
हाम्रो लागि खाजा बनिएको रहेछ मिठो। अनि हामी चाहिँ लिन आँटेको छौँ। सङ्गति सिद्धिसकेको छ, अब हामी खाजा खानेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। एभ्रिवान साथीहरू यहाँ हेर्नुहोस्, यहाँ चाहिँ बाख्रा पनि छ है। अघि चाहिँ मैले सुँगुरहरू कुखुराहरू देखाएको थिएँ, बाख्रा खोर। अनि यति ठुलो ठुलो बाख्रा छ कि कताबाट जान्छ यो, म यहाँबाट देखाउँछु है हजुरहरूलाई। उता हेर्नुहोस् है, त्यो चाहिँ कत्रो छ, परैदेखि हेर्दै डर लाग्ने रहेछ। बाख्रा पनि छ। ए यस्तो राम्रो क्या, यो त कत्रो रहेछ। यहाँ चाहिँ अरू रहेछन् बाहिर, हाम्रो पास्टर बुवा। अब म चाहिँ नानीको स्कुल जान्छु अनि नानीलाई लिएर अब म नानीको स्कुलमा भेट्नेछु। फेरि अब यो ठाउँलाई चाहिँ म छोडेर जाँदैछु यहाँ घर बेटीलाई बिदा मागेर।
ए कति राम्रो हुँदो रहेछ। के को फोटो?
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
बाख्राको?
जय मसीह भनिदिनु न सबैजनालाई।
जय मसीह, जय मसीह। आज सङ्गतिमा आएको हामी।
हाम्रो अर्को आमा हुनुहुन्छ। लु लु, धेरै धेरै धन्यवाद दिदीलाई, मिठो मिठो खानेकुरा खुवाउनु भयो। अब जय मसीह गएको। ल आज सङ्गतिको घरको साउनी हुनुहुन्छ चाहिँ। मैले चाहिँ मेरो छोरीको स्कुलमा आइपुगिसकेँ अनि मेरो छोरीलाई पनि ल्याइसकेँ। अनि सिस्टरले चाहिँ अहिलेसम्म हेरिदिनु भयो है, भएको आधी घन्टासम्म पनि उहिलिदिनु भयो। अनि यहाँ चाहिँ एकदम राम्रो छ, पनि धन्यवाद। अब हामी घर जानेछौँ, तपाईँहरूलाई घर पुगेर भेट्नेछौँ। तपाईँ अनि हामी पक्कै पनि भेट्नेछौँ है घर पुगेर म तपाईँहरूलाई। बिहान म चाहिँ घर पुगिसकेको छु है साथीहरू। अनि आउँदा आउँदै मेरो छोरी चाहिँ सुतेको अवस्था होइन, क्यामेरा पनि मधुरो आउँछ। अघि चाहिँ म यहाँदेखि गएको थिएँ होइन, म अघि चाहिँ यो बाटोबाट गएको थिएँ है साथीहरू। यहाँ हाम्रो भाइ चाहिँ कहिलेदेखि बनाउनु थाल्नुभयो भनेर सोध्दै हुनुहुन्छ। हेलो भन्दै, हेलो भन न सबैजनालाई। लुक्दैछन्। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद फुल वाचिङ गर्नुभएकोमा अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब भिडियोलाई एन्ड गर्न जाँदैछु। तपाईँहरूले मलाई भिडियोमा नयाँ देख्दै हुनुहुन्छ होला, म चाहिँ पहिलो भिडियो यो मेरो चाहिँ। अनि सबैजनाले हेरेर सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला, के कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला। हुन्छ सबैजनालाई बाई बाई।